अब दुर्गा प्रसाईले त नेपालै इन्डियालाई जिम्मा लगाउने भन्ने तपाईँहरूले भनिरहेको छ त।
हो।
सरकारले प्रमाण पेश गरे हामीले चाहिँ अब यहाँबाट लखट्नु पऱ्यो नि त।
दर्शकबिन, आज हामीसँग हुनुहुन्छ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको नेताज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
जय मङ्गल हजुर।
जय मङ्गोल, जय मलवासी।
के छ अब तपाईँहरूको सङ्गठनले चाहिँ नेपालको एकल नस्लवादीहरूको चाहिँ राज्य व्यवस्था चाहिँ परिवर्तन हुनुपर्छ, हाम्रो हातमा हुनुपर्छ भनेर तपाईँहरू बारम्बार चाहिँ अभियान चलाइरहनु भएको छ होइन? तर पछिल्लो समयमा चाहिँ अब पुरानै व्यवस्था फर्काउनुपर्छ होइन, श्री 5को सरकार ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ भनेर केही अभियन्ताहरू लागिरहनु भएको छ होइन? अनि मङ्सिर 7 गते चाहिँ यसको लागि ठुलो आन्दोलन गर्ने चाहिँ त्यहाँ समय पनि तोकिसकेको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ त अब?
अब यसमा चाहिँ अब लोकतन्त्रमा राजा फर्काउनु उहाँले पाउनुहुन्छ। अब राजा चाहिँ कसको राजा भन्ने कुरा हो क्या।
हो। हो।
यो देशमा त राजा त पहिला 22 24 राजाहरू थुप्रै राजा हुनुहुन्थ्यो।
हो।
मेरै समुदायको 12 वटा राजा हुनुहुन्थ्यो त्यो बेला।
हो।
अब उहाँले कुन चाहिँ राजा फर्काउनुहुन्छ त्यो चाहिँ अब ज्ञानेन्द्र शाह अब गइसकेको राजा उहाँले मात्रै मानेर हुन्छ र भनेको
ज्ञानेन्द्र शाह, उहाँको छोरा उहाँको नाति
यो देशका सबै जनताले मान्नु परेन, उहाँले मागेर हुन्छ भने त्यसरी राजा कहाँ आउँछ त्यो?
उहाँको लागि चाहिँ आज दुर्गा प्रसादहरू लागिरहनु भएको छ, ज्ञानेन्द्र शाहहरू लागिरहनु भएको छ होइन, तपाईँकै समुदायहरू लागिरहनु छ, कल्पना मगरहरू होइन। अनि उहाँहरूले के भन्नुहुन्छ तपाईँ अनि त्यसरी?
उहाँहरू लाग्नु पाउनु पर्यो। अब अहिले लोकतन्त्रमा जसले जे भन्दा नि पाउँछ, बोल्न पाउँछ, त्यो सबैको अधिकारहरू लोकतन्त्रको सुन्दर पक्ष नै त्यही नै हो नि, सबैले राजा माग्नु पायो।
हो हो, ठुलो आन्दोलन गर्ने चेतावनी दिइसक्यो त फेरि। हो।
तर कसको राजा ल्याउँदा चाहिँ यो देशमा समृद्धि हुन्छ, देशको विकास हुन्छ होइन, सबैले समानता हुन्छ, भातृत्व हुन्छ, या चाहिँ होइन अब मानवाधिकार लागु हुन्छ भन्ने कुरा हो।
हो। हो।
अब यो कतिपय मान्छे राजा आऊ भन्छन्, देश बचाऊ भन्छ, यो त छँदै छैन। हिजो पहिला पहिला खाएर आएको मान्छेहरू अब फेरि पनि खानालाई पनि त्यो राजा माग्ने कुरो त हुन्छ नि। अब मानौ दुर्गा प्रसाईको चाहिँ अब तपाईँको कति ऋण छ भन्ने कुराहरू सुनेको छ, त्यो ऋण लिन होस् भन्ने उहाँको एउटा धारणा होला।
हो।
अब उतातिर फेरि अब सबै ऋणीहरूलाई चाहिँ ब्याङ्कको 20 लाख ऋण भएको चाहिँ सबै अब राजा ल्यायो भने ऋण तिर्नु पर्दैन भन्ने खालको एउटा चाहिँ त्यस्ता खालको एउटा हावा गफ गरिरहेका छन् होइन।
हो।
त्यसो हुँदाखेरि त्यो एउटा उहाँहरूको विचार भनेको चाहिँ राजा आयो भने ऋण तिर्नु पर्दैन भन्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ए, राजा आयो भने ऋण तिर्नु पर्दैन भन्ने।
त्यही नै उहाँको लक्ष्य नै त्यो हो।
अनि फेरि उहाँले चाहिँ नेपालमा ठुलो आन्दोलन ल्याउनको लागि त अब इन्डियाबाट भारतबाट चाहिँ तपाईँको 5 लाख 20 लाख जनसङ्ख्या ल्याउने हिँडिसक्यो भनिसकेको छ। के छ अब तपाईँहरूले डर लागिरहेछ कि छैन होइन? यहाँको मूलवासीहरू भाग्नु पर्ने हो कि के हो? के छ तपाईँहरू अब त्यस्तो डरले थुरथुर भएको छ कि के छ? कि तपाईँ त्यस्तै बोल्नै नसक्ने अवस्था देखिरहेको छु फेरि?
अब दुर्गा प्रसाईले त नेपालै इन्डियालाई जिम्मा लगाउने भन्ने तपाईँहरूले भनिरहेको छ त।
हो।
सोसियल मिडियामा बारम्बार तपाईँहरूले सुन्नुभयो भने सुन्नु भएको छैन।
हो हो हो।
नेपालमा चाहिँ इन्डियालाई यो नेपाल दिनु पायो भने चाहिँ हाम्रो नेपालको चाहिँ दाजुभाइले चाहिँ सस्तो गाडी चढ्नु पायो होइन, सस्तो बाइकहरू चढ्नु पायो, अनि तपाईँको त्यहाँबाट सामानहरू ल्याएर चाहिँ तपाईँ कर तिर्नु पर्ने, त्यहीँको अब यो कर नकाटिकन त्यहाँको सस्तो सुलभमा चाहिँ रासन गर्नुपर्ने भन्ने चाहिँ दुर्गा प्रसाईको कुरा फाइदै भएन।
राम्रै कुरा रहेछ फेरि, फाइदै फाइदै रहेछ फेरि होइन?
उहाँ त मोदीले जे जे भन्ने त्यो चाहिँ मान्ने हो नि त। उहाँले त नेपालै बेच्ने हो नि त दुर्गा प्रसाई त, होइन त?
ए, नेपालै बेच्ने।
नेपालै बेच्ने हो त, नेपालैको जिम्मा लगाउने भनिसकेको छ त।
अब के गर्ने त? अब यसको विकल्प के छ? तपाईँहरूले के सोच्नु भएको छ?
अब यतिखेर खास गरी हेर्ने हो भने अब दुर्गा प्रसाईले त्यस्तो खालको भनाइहरू राख्दाखेरि त्यसरी देशै बेच्ने कुरो गर्दा अब राज्य अहिलेको सरकारले उहाँलाई अब कारवाही गर्नुपर्ने कुरो हो। अब खै कारवाही पनि गर्नुभएको छैन।
तपाईँहरू लाग्नु पर्यो, तपाईँहरूले भन्नु पर्यो।
अब हामी त लागि परेका छौँ, यो देश मङ्गोलको हो होइन, यो देश चाहिँ मङ्गोलको हो, मङ्गोलले देशलाई देश बचाउँछ, मङ्गोलले देश विकास गर्छ, अब मङ्गोल आउनुहोस् देशमा, मङ्गोल राष्ट्रवाद हुनुपर्छ भनेर भनिरहेको छ त।
हो।
हामी अगाडि परेको छ त।
तपाईँले फेरि मङ्गोलले बचाउँछ भनेर फेरि दुर्गा प्रसादले को हो यो मङ्गोल, को हो मूलवासी भनेको छ नि त। फेरि तपाईँ यसरी भन्नुहुन्छ होइन, भोलि फेरि तपाईँले नै कारवाही गर्ला दुर्गा प्रसादले।
उहाँहरूले त मङ्गोलको शब्द सुनेपछि त उहाँहरूले अलिकति अब भनौँ न मङ्गोलको शब्द त उहाँहरूको अलिकति मुटु काम्ने शब्द हो नि त।
हो।
हिजो उहाँहरूले दमनमा राखेको थियो, हामीमाथि शोषण गरेको थियो होइन, उहाँहरूले चाहिँ उहाँको चाहिँ हामीले खुट्टामा ढोकाइरहेको थियो होइन, हामीले हलिरहेको थियो, घोटाएर राखेको थियौँ होइन।
हो। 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 हो।
अब अहिले त मङ्गोलहरू सबै बुझ्दै आए, अनि मङ्गोलहरू माथि आएपछि अब मङ्गोलहरू कसरी माथि आयो, अब यसलाई कसरी दमन गरौँ, कसरी दबाउँ, अब यिनीहरू माथि आएपछि हाम्रो यहाँ चाहिँ भविष्य छैन भनेर उसले अब देशै इन्डियाले जिम्मा लाउनुपर्छ भन्ने कुरो नि त।
अनि एउटा तपाईँ तामाङ समुदायको हुनुहुन्छ होइन, अब ज्ञानेन्द्र शाहले चाहिँ यो तामाङहरू टिब्टेन हो, यिनीहरू माथि तिब्बतबाट झरेको हो, यसलाई चाहिँ देशको मन्त्री दिनु हुँदैन, देशको जिम्मा दिनु हुँदैन भनिसकेको छ। अब के तपाईँहरू विदेशी नै हो नि त साँच्चै?
अब त्यो चाहिँ इतिहासहरू हेर्नुपर्छ।
हो।
अब हामी विदेशी हो कि यहाँका ज्ञानेन्द्र शाहीहरू चाहिँ विदेशी हो भन्नेहरू चाहिँ अब त्यो चाहिँ यहाँ छानबिन गर्नुपर्छ होइन। हिजो ज्ञानेन्द्रको सन्तानहरू कुन ठाउँबाट आएको होइन, हामी टिबेटबाट आएको हो होइन, कुन शताब्दीमा आएको, कहिले आएको, कसरी आएको, त्यो त होला नि।
हो। अब के भन्नुहुन्छ तपाईँहरू, उहाँहरूले प्रमाण कसरी दिनुहुन्छ, कसरी तपाईँहरू प्रमाण पेश गर्नुहुन्छ? अब के छ यसको उपायहरू?
अब उहाँहरूले प्रमाण पेश गरेर हामीले चाहिँ अब यहाँबाट लखट्नु पऱ्यो नि त।
कसले, तपाईँहरूले लखेर्ने कि उहाँहरूले तपाईँहरूले लखेर्ने?
उहाँहरूले हामीले टिबेटन भन्छ, यिनीहरू त टिबेटन हो, यिनीहरू शरणार्थी हो। उहाँले के भनेछ भने अब यो जुन यो बुद्धको झन्डा त्यो लुङ्दरा छ नि झन्डा धर्जु, त्यो राज्य सबै टिबेटन उहाँले भन्नुभएको छ नि होइन।
हो। हो। हो।
अब उहाँले टिबेटन प्रुफ गर्नु पऱ्यो नि त, प्रुफ होइन।
हो।
हामी कुन बेलामा आएको रहेछ, कसरी आएको रहेछ, हामी टिबेटको कुन ठाउँमा बसेको रहेछ, हाम्रो त्यो टिबेटमा हाम्रो भाषा सही छैन होइन, मेरो संस्कार सही छैन, मेरो त्यहाँ वेशभूषा सही छैन, त्यो त उहाँलाई थाहा होला नि होइन।
अनि एउटा कुरो म के तपाईँलाई के सोध्न चाहन्छु भने होइन, जुन तपाईँहरूको सङ्गठनले चाहिँ मङ्गोलको सङ्गठनहरू एमएनओडिसीले चाहिँ बाहुन क्षेत्रीहरू विदेशी हो, विदेशबाट आएको हो, युरोपियनहरू हो भन्नुभएको छ। फेरि उहाँहरूले चाहिँ फेरि तपाईँहरूले चाहिँ मङ्गोलहरू चाहिँ को हो, यो मङ्गोल सङ्गोल चिन्दिनँ, को हो यो मूलवासी, यिनीहरू टिबेटन हो, विदेशी हो, शरणार्थी भने वास्तविक मूलवासी चाहिँ नेपालको चाहिँ यहाँको जनता चाहिँ को हो त? यहाँको नागरिक चाहिँ ओरिजिनल नागरिक को हो त? त्यसो भए कन्फ्युज भएन?
यहाँको मूलवासी भनेको चाहिँ हामी नै हो।
हो।
यो देशका मूलवासीले हिजो हाम्रो राज्यले हिजो 1616मा दरवेशाहरूले हाम्रो राजाहरू मारेर हाम्रो चाहिँ राज्य खोस्या हो होइन। यो त प्रमाण छ नि, छैन त?
हो।
हाम्रो हिजो 2200 2400 राज्य त भएको हो नि होइन त?
हो।
हाम्रो राज्यहरू हटाएर हाम्रो राजा मारेर हाम्रो भूमि खोसेर न उहाँले राज्य गर्यो हो नि त।
हो। हो।
त्यसो भएकोले हाम्रो चाहिँ हामी यो देशको चाहिँ मूलवासी नै हो।
त त्यसो भए अब अन्तिममा तपाईँ के भन्नुहुन्छ अब यस विषयमा?
अब म अन्तिममा के भन्छु भने यो देश अब मूलवासीले चलाउनुपर्छ।
हो।
यहाँको चाहिँ यो 20% हिन्दूहरूले चलाउने देशहरू चाहिँ अब देश त्यति राम्रो हुँदैन, देशको चाहिँ विकास पनि हुँदैन, यहाँको समृद्धि पनि हुँदैन, यहाँको जनता सदैव चाहिँ विदेशमा जानुपर्ने कुराहरू हुन्छ। हाम्रो चाहिँ एउटा कृषि प्रधान देशहरू चाहिँ हाम्रो बाँझो भइरहेको छन्। हाम्रो यहाँको चाहिँ जनशक्तिहरू सबै विदेशमा गएको छ। त्यसो भएकोले अब जबसम्म यो देशको मूलवासीहरूले देश चलाउँदैन तबसम्म यो देशको समृद्धि र विकास हुँदैन।
हस्, धन्यवाद।
जय मङ्गोल, जय मूलवासी।